2072 वैशाख 12 गते गएको भूकम्पपछि सरकारले विदेशी सहयोग जुटाउने भन्दै 2072 असार महिनामा पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन गर्यो र यसबाट झण्डै 4 खर्ब रुपैयाँ भन्दा माथि अन्तर्राष्ट्रिय समुदायबाट प्रतिबद्धता समेत आयो। त्यस लगत्तै पुस 10 गते मन्त्री परिषदको निर्णयबाट पुनर्निर्माण प्राधिकरण गठन गर्ने निर्णय भयो र पुस 12 गतेबाट काम समेत सुरु भयो। पुनर्निर्माणका लागि झण्डै 8.5 खर्ब लागत लाग्ने अनुमान गरिएको थियो। पुनर्निर्माणका लागि सबै रकम जुटे पनि काममा प्रभावकारिता भने हुन सकेन। अहिले प्राधिकरण गठन भएको 2 वर्ष पूरा भइसकेको छ। 2 वर्षमा जम्मा 10% मात्र पुनर्निर्माण भएको छ। पुनर्निर्माण, पुनर्स्थापना तथा बस्ती स्थानान्तरण गर्न आवश्यक आधा रकम दाताले दिए, तर प्राधिकरणको प्रमुख चयन गर्ने क्रममा राजनीतिक विवाद हुँदा प्राधिकरणले राम्रोसँग काम गर्न सकेन। भूकम्पबाट 7,67,705 परिवार प्रभावित भए, तर अहिलेसम्म 69,502 घर मात्र निर्माण भएका छन्। हालसम्म घर निर्माणका लागि 6,63,350 परिवारले मात्र पहिलो किस्ता बापत 50,000 रकम बुझेका छन् भने अझै 1 लाख भन्दा बढीले पहिलो किस्ता समेत पाउन सकेका छैनन्। अहिलेसम्म दोस्रो किस्ता पाउनेमा 1,39,170 जना र तेस्रो किस्ता पाउनेमा 38,850 जना मात्र रहेका छन्। यसले पुनर्निर्माणको काम निकै सुस्त गतिमा भएको बुझ्न सकिन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव मधुसूदन अधिकारीले अहिलेसम्मको कामको प्रगतिका विषयमा यसरी बताउँछन्।
7,67,705 हाम्रो जम्मा जम्मी लाभग्राही आइडेन्टिफाई भएको छ। त्यसमध्ये पहिलो किस्ताको लिने रकम लिइसक्ने 6,63,350 है। र यसरी गर्दाखेरि पहिलो किस्ताको रकम लिनेको संख्या 98% भएको छ।
यता राष्ट्रिय सम्पदाको त कुरै नगरौं। अहिलेसम्म 7,500 विद्यालय मध्ये 2,707 को मात्र पुनर्निर्माण भएको छ। त्यस्तै भूकम्पबाट क्षति बेहोरेका 1,197 स्वास्थ्य संस्था मध्ये हालसम्म 555 वटाको मात्र पुनर्निर्माण सकिएको छ। भूकम्पबाट 757 वटा पुरातात्विक तथा सांस्कृतिक सम्पदामा क्षति पुगेकोमा हालसम्म 80 वटाको मात्रै पुनर्निर्माण भएको छ। स्थानान्तरण गर्नुपर्ने घरको त कुनै काम हुनै सकेको छैन। सामूहिक जमानीमा पाउने भनिएको ऋणको अझै टुङ्गो लागेको छैन। तर हालसम्म पुनर्निर्माणका लागि 90 अर्ब रुपैयाँ खर्च भइसकेको छ। 2072 पुस 10 को निर्णय यता प्राधिकरणमा 3 जनाले नेतृत्व सम्हालिसकेका छन्। नेतृत्व पटक पटक परिवर्तन भए पनि पुनर्निर्माणको काम अझै प्रभावकारी हुन सकेको छैन।